हेलो, गुड मर्निङ आदरणीय दर्शकवृन्द। आज म बिहान बिहानै तपाईँहरूलाई यो मेरो घर आँगनको ढकमक्क फुलेको गुलाबको फुलहरू म देखाउन गइरहेको छु। यतापट्टि यस्तो राम्रो फुलहरू छ जो कि चार दिशा देखाउने फुल हो। यो पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशा यसले देखाउँछ। यतापट्टि हेर्नुहोस्, यो फुलको नाम त के हो थाहा भएन मलाई, र हामीलाई तर तपाईँहरूलाई थाहा भए चाहिँ कमेन्टमा चाहिँ उल्लेख गर्नुहोला। यो चाहिँ वर्षमा एकचोटि मात्रै फुल्छ यो फुल। दर्शकवृन्द, अब म चाहिँ यतापट्टि यो कैँची लिएर आएँ। अनि यो चाहिँ यो बारको यो काँडा चाहिँ काट्न पर्ने नील काँडा। हिजो मेरो कैँची चाहिँ भाँचिएको थियो अस्ति। यो चाहिँ यति यहाँ काट्दा काट्दै मेरो यो चाहिँ कैँची भाँचिएको थियो हिजो। मैले वेल्डिङ गरेर लिएर आएँ। अनि आज यो यस्तै बढिसक्यो कि यो काँडा यसलाई काटिनँ भने मैले अब काट्ने, यसपछि म काट्छु, यसलाई मिलाउँदैछु भनौँ न, काटसाट गर्छु। अनि यतापट्टि यसको पनि यतापट्टि यसलाई पनि मिलाउनु छ। यो पनि एकदमै लामो लामो टुप्पाहरू पलाइसक्यो, यसलाई पनि मैले काट्नु छ। अब म काटिसकेपछि कस्तो हुन्छ भनेर म देखाउँछु। हिजो यतापट्टि सब केटाकेटी नानीहरू लागेर दाउरा पनि राखिसकेको छन्। यता सब यत्रो भएछ है दाउरा, हरियो दाउराहरू। ल, एक खल्ली भन्दा नि अझ बढी भएछ त, एक वर्षलाई ढुक्क। अब फेरि यतापट्टि पनि छ दाउरा, अरू दाउरा। कि मैले यहाँबाट काट्दा काट्दै यहाँबाट यतिसम्म पुगेको थिएँ, यो भाँचियो क्या कैँची। अनि हिजो चाहिँ म यहाँबाट गएर तल वेल्डिङ पसलमा गएर यहाँ वेल्डिङ गरेर लिएर आएको छु। अनि यसलाई अर्जाएको पनि छु यसको। अब हेरौँ कस्तो लाग्छ है। अरे काट्नु त के हो। लगभग यो कैँची किनेको पनि मैले 9 वर्ष भइसक्यो, 9 वर्ष। यो चाहिँ सुर्खेत मानिकेज ऊर्जामा गएर त्यति बेला लगभग यो महँगै परेको, त्यतिको बेलाको समयमा लगभग 650 जति समथिङ यस्तै परेको हो यो। अनि अहिलेसम्म चाहिँ चलिरहेको छ। त्यति बेला म कृषिको सुनकित तालिममा गएको थिएँ। अनि त्यति बेला जुन पाएको जुन भत्ता थियो, त्यो भत्ता पाएको पैसाले किनेर लिएर आएको हो। अहिलेसम्म चलिरहेछ। छिपिसक्यो कि यो, अगाडि नै हो काट्न पर्ने। अनि छिपेर चाहिँ सर भइसक्यो। अहिले त यो कैँचीलाई महँगो पर्छ होला, लगभग 1500को हाराहारीमा पर्छ होला यसलाई। अब यो काट्यो भने यसपछि यति राम्रो मुना पलाउँछ यसबाट। ल, यसले चाहिँ यत्रो यत्रो बुट्टालाई पनि यसरी च्वाट्टै काट्न सक्छ क्या यसमा, के पावर छ यसमा। यहाँबाट यसरी ट्याक्क च्वाट्टै काट्न सक्छ यसलाई। ल, अब यसलाई मिलाउनु पर्यो। यो त अस्ति एक लट पनि मिलाएको पनि हो यो। फेरि मस्त तरिकाले यो त यसको त कलरै पहेँलो हरियो टाइपको आउँछ कि यसको। मन्दिरको गजुर आकारमा मैले ढालेको छु यसलाई। यसलाई चाहिँ विभिन्न आकार पनि दिन सकिन्छ।
बल आकारमा। कटिङ गरिसकेपछिको अवस्था यस्तो छ, यस्तो तरिकाले यस्तो देखियो। यस्तो देखियो अहिले त कटिङ गरेर टक्क लगाएर यस्तो आकर्षक राम्रो। फेरि यो 2-4 दिनपछि पलायो भने अझै पहेँलो पहेँलो यसले चाहिँ मुना पलाउँछ यसको, अझ झनै राम्रो चाहिँ एकदमै आकर्षक देखाउँछ यसले।